समितिको प्रारम्भिक अनुसन्धानपछि घटना गराउन उक्साउने थप 3 जनालाई प्रहरीले बिहिबार पक्राउ गरेको थियो। प्रशासनले छानबिन अगाडि बढाएको बेला कंग्रेसले समेत छुट्टै समिति बनाएर छानबिन सुरु गरेको छ। थपिएको 5 दिनको समयमा घटनाबारे थप अनुसन्धान अघि बढ्ने बैतडीका प्रमुख जिल्ला अधिकारीले जानकारी दिए।
र धेरै पक्षहरूमा विश्लेषण गर्नुपर्ने हुँदाखेरिमा उहाँहरूले थप 5 दिनको समय माग्नु भएको छ र त्यसमा हामीले छलफल पनि गऱ्यौँ र गर्दाखेरिमा त्यो जायज ठहरियो।
बैतडी नेकपाले भने कंग्रेसले छानबिनका नाममा भ्रम सृजना गरेर घटनालाई जटिल बनाएको आरोप लगाएको छ।
4 लाख रुपियाँ वार्डको विनियोजित गर्ने र पछि अहिले त्यो हाम्रो दशरथचन्द नगरपालिकाबाट विनियोजित गरिएको होइन भन्ने जुन भ्रामक कुराहरू यहाँ आइराखेका छन्। दशरथचन्द नगरपालिकाले यहाँ धेरै रोड छन् जहाँ पछि बोर्ड बैठक बसेर भुक्तानी दिएको छ, त्यस्तै रोडमध्येको त्यो रोड पनि हो।
दशरथ चन्द नगरपालिकाले सर्वे गरेर आर्थिक वर्ष 2074-75 मा 4 लाख रकम छुट्याएर सुरुवात गरेको उक्त सडकमा त्यसपछि रकम विनियोजन गरेको भन्दै विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्तिप्रति पनि नेकपाले आपत्ति जनाएको छ। दशरथ चन्द नगरपालिकाका प्रमुख नरेन्द्र थापाले घटनालाई बढाएर राजनीति गर्नुभन्दा दलहरू मिलेर समाधान गर्नुपर्ने बताए।
हाम्रो नगरपालिकामा पनि हामी एउटा मिटिङ राखेर सबैलाई बोलाएर कसरी यसलाई मिलाएर लग्न सकिन्छ त्यस्तो गर्नुपर्ने अवस्था छ।
जिल्लाका सामाजिक अगुवाहरूले भने प्रशासनले छानबिन अघि बढाइरहेको समयमा दलहरूले छानबिन र विज्ञप्तिका नाममा घटना बल्झाउने प्रयास गरेको गुनासो गरेका छन्। जिल्ला प्रशासन कार्यालयले घटनाको छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीको संयोजकत्वमा 2 जना इन्जिनियर र प्रहरी अधिकृत सहित 5 सदस्यीय समिति गठन गरेको छ।